एमाले निकट व्यवसायी शङ्कर अग्रवाल ब्याङ्किङ कसुर मुद्दामा पूर्वपक्षका लागि जेल चलान। रवि लामिछानेलाई राखिएको नखु कारागार पुगे शङ्कर अग्रवाल। झापाबाट सुरु भयो भूमिहीन सुकुम्बासीलाई दोस्रो चरणको लालपूर्जा वितरण अभियान। पहिलो दिनमा पाए 19 जनाले लालपूर्जा। कालो लुगा लगाउनेले कालो करतुत गरे छुट नदिने भन्दै प्रधानमन्त्री बालेनशाहलाई गगन थापाको कडा चेतावनी। गगन थापाले भने काङ्ग्रेसभित्रको समस्या मिलेर समाधान गर्छौं। सर्वोच्च अदालतले गगन थापालाई मान्यता दिने निर्णय उल्टाउन माग गर्दै पुनरावेदन निवेदन लिएर सर्वोच्च अदालत पुग्यो देउवा पक्ष। 3 जना न्यायाधीशको इजलासले फेरि हेर्नेछ गगनलाई सभापति मान्न सर्वोच्चले दिएको यसअघिको आदेश। भारत भ्रमणको सफलतापछि चीन भ्रमणमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राष्ट्रपति सी जिनपिङसँग पनि भेट्ने चर्चा। चिनिया प्रधानमन्त्रीसँग भेट हुने पक्का। जानकी मन्दिरमा श्रम संस्कृति पार्टीलाई अवरोध पुर्याएकोमा आक्रोशित बने हर्क। पाथिभरा बराह क्षेत्र हाम्रो एरियामा पर्छ भन्दै दिए भिड्ने चेतावनी। नगर चलाउने बालेनले देश चलाउँदा देश भड्खालोमा जाँदैछ भन्दै गर्जिए एमाले नेता महेश बस्नेत। महेश बस्नेत भन्छन्, ग्यालेक्सी टिभी चलाउन नसक्ने रविले पार्टी चलाउन सकेनन्। आफ्नो सरकारको विरुद्ध जेन्जी आन्दोलन चर्किँदा निहत्था जेन्जी मारिएको विषयमा मौन रहेका ओली कार्यकर्ता पिटिएको विषयमा जनाए असन्तुष्टि। ओली भन्छन्, हाम्रो कार्यकर्तालाई सरकारले खोजी खोजी पिटिरहेको छ। भारतभरि विद्यार्थी आन्दोलन चर्किँदा मोदी सरकारले गर्यो वार्ताको प्रस्ताव। कक्रोच जनता पार्टीले माग्यो मोदीको राजीनामा। एमाले, काङ्ग्रेस र माओवादी मिलेर देशको लोकतन्त्र जोगाउनु पर्नेमा ओलीको जोड। ओलीले भने नेपाल हुकुमी शासनतर्फ जाँदैछ, लोकतन्त्र जोगाउन सबै पार्टी एकजुट बनौँ। नवनियुक्त प्रधान न्यायाधीश भारत प्रस्थान। भारतीय प्रधान न्यायाधीशको निमन्त्रणामा प्रधान न्यायाधीश मनोज कुमार शर्माले गरे पहिलो विदेश भ्रमण। नेपो बेबी मुर्दाबाद भन्दै शिक्षा मन्त्री सस्मित पोखरेल विरुद्ध नारा जुलुस गर्ने एमाले कार्यकर्ता पक्राउ। नेकपा एमाले जनायो आपत्ति। आदरणीय दर्शक महानुभाव, नमस्कार। जिएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो मेहनतका लागि भिडियोमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ एमाले निकट व्यापारी शङ्कर अग्रवाल पूर्वपक्षका लागि जेल चलान सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, उच्च अदालत पाटनले व्यवसायी शङ्करलाल अग्रवाललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। ब्याङ्किङ कसुरमा पक्राउ परेका अग्रवाललाई न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र कवि प्रसाद नेउपानेको इजलासले बिहिबार थुनामा पठाउन आदेश दिएको हो। उनलाई थुनुवा पुर्जी दिई ललितपुर स्थित रवि लामिछानेलाई राखिएको नखु कारागारमा पठाउन समेत आदेश दिएको छ। शङ्कर अग्रवाललाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार पक्राउ गरेको थियो। प्रहरीका अनुसार दीपक भट्ट समेत प्रतिवादी भएको मुद्दामा जोडिएकाले उनलाई नियन्त्रणमा लिएको हो। यता शिक्षा मन्त्री सस्मित पोखरेललाई नेपो बेबी मुर्दाबाद भन्दै कालो झण्डा देखाएका नेकपा एमाले निकटका 5 विद्यार्थी पक्राउ परेका छन्। त्रिभुवन विश्वविद्यालयका सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल विरुद्ध प्रदर्शन र नाराबाजी गर्ने एमाले निकटका 5 विद्यार्थीलाई प्रहरीले हिजो नियन्त्रणमा लिएको हो। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस तथा सभाको बैठकमा सहभागी हुन पुगेका मन्त्री सस्मित पोखरेललाई बिहिबार किर्तिपुर स्थित कार्यक्रम स्थलमा पुगेर नेकपा एमाले निकटका विद्यार्थीहरूले विरोध गरेका थिए। तत्कालै उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। अराजकता फैलाएको आरोपमा पक्राउ परेका एमाले निकटका विद्यार्थीलाई छुटाउन एमालेको नेतृत्व तह नै मैदानमा उत्रेको छ। यस घटनाप्रति चिन्ता व्यक्त गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक सार्वजनिक कार्यक्रम मार्फत आफू निकटका कार्यकर्तालाई सरकारले खोजी खोजी दुःख दिएको आरोप समेत लगाएका छन्।
मेरिटोक्रेसी लागू गर, लागू गर, लागू गर। मेरिटोक्रेसी लागू गर, लागू गर, लागू गर। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपो बेबी मुर्दाबाद, नेपो बेबी मुर्दाबाद, नेपो बेबी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपो बेबी मुर्दाबाद।
अहिले राजनीतिक दलहरू 23-24 गतेबाट नै आक्रमणको शिकार भएका छन्, भइरहेका छन्। सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रहपूर्ण दुनियाँमा कहीँ पनि हुँदैन यस्तो।
यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेनशाहलाई लक्षित गर्दै कालो कोट र कालो चस्मा लगाउनेहरूले कालो करतुत गरे नछोड्ने चेतावनी दिएका छन्।
बीपी स्मृति दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा बोल्दै काङ्ग्रेस सभापति गगन थापाले यस्तो चेतावनी दिएका हुन्। बीपी स्मृति दिवसको अवसरमा शेरबहादुर देउवा पक्षले लगाएको आरोपको खण्डन गर्न आयोजना गरिएको उक्त कार्यक्रममा बोल्दै गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन नेतृत्वको सरकार विरुद्ध कडा आक्रामक रूपमा प्रस्तुत समेत भएका थिए। बीपी स्मृति दिवसको अवसरमा शेरबहादुर देउवा पक्षले लगाएको आरोपको खण्डन गर्न आयोजना गरिएको उक्त कार्यक्रममा बोल्दै काङ्ग्रेस सभापति गगन थापाले बालेन नेतृत्वको सरकार विरुद्ध कडा आक्रोश पोखेका थिए। उनले भनेका छन्, नेपाली काङ्ग्रेस एक लोकतान्त्रिक शक्ति हो। लोकतान्त्रिक मूल्य र मान्यता स्थापित गर्न कुनै कसर बाँकी राख्दैन। काला कोट लगाउने र कालो चस्मा लगाउनेहरूले कालो करतुत गरे नेपाली काङ्ग्रेस कालो काङ्ग्रेस भएर निस्किन्छ, गगन थापाले भनेका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साङपाङले जनकपुरमा भएको घटनालाई लिएर दिएको अभिव्यक्ति यतिबेला व्यापक चर्चा र विवादको केन्द्रमा छ। कार्यकर्ताबीच भएको सामान्य विवाद र भनाभनलाई केन्द्रीय तहको नेताले व्यक्तिगत प्रतिष्ठाको इगोको विषय बनाएको आरोप समेत लागेको छ। साथै उनले पूर्व क्षेत्रमा हिन्दूवादीहरूलाई श्रमदाताले बहिष्कार गर्न सक्ने चेतावनी समेत दिएका छन्। केही दिन अगाडि जनकपुर स्थित जानकी मन्दिरमा श्रम संस्कृति पार्टीका कार्यकर्तालाई प्रवेश गर्न नदिएको घटनाप्रति सङ्केत गर्दै हर्क साङपाङले भिडियो सन्देश मार्फत आफूहरूले हातमा दही जमाएर नबसेको चेतावनी दिएका हुन्। उनले भनेका छन्, तपाईहरू पनि पूर्वको पाथिभरा लगायतका अन्य देवालयमा दर्शन गर्न आउनुहोला, त्यतिबेला श्रमदाताले लखेटे भने के हुन्छ? यता नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिका चलाउन नसक्ने र ग्यालेक्सी टेलिभिजन चलाउन नसक्नेले देश र पार्टी चलाएको भन्दै कडा आक्रोश पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्ध कडा रूपमा प्रतिवाद गर्दै आएका महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत यस्तो अभिव्यक्ति दिएका हुन्। महानगरपालिका चलाउन नसकेको टिमले देश चलाएको र ग्यालेक्सी टेलिभिजन चलाउन नसकेको टिमले पार्टी चलाएको भन्दै महेश बस्नेतले आक्रोश पोखेका हुन्। त्यस्तै जेनजी आन्दोलनमा आफ्नै मातहतमा रहेको प्रहरीले निर्दोष युवामाथि गोली चलाएर 23 जना युवाको एकै दिनमा ज्यान लिँदा समेत एक वचन नबोलेका एमाले अध्यक्ष ओलीले हाल प्रहरीले आफ्ना कार्यकर्तालाई लखेटी लखेटी पिटेको भन्दै असन्तुष्टि जनाएका छन्। आफ्नै नेतृत्वको सरकार र आफ्नै मातहतमा रहेको प्रहरीले जेनजी युवाहरूमाथि गरेको दमनमा चुप बसेका ओलीले हाल आफ्ना कार्यकर्तामाथि भएको धरपकडको विरोध गरेपछि उनको नैतिकतामाथि प्रश्न उठेको छ। जेनजी आन्दोलनमा अत्याधिक दमन गर्नुका साथसाथै संसद भवनको गेट अगाडि दुश्मन विरुद्ध लडेकै शैलीमा प्रहरीले बर्बरतापूर्वक गोली चलाउँदा 23 जना युवाको ज्यान गएको थियो। सो घटनामा ओलीले अहिलेसम्म आधिकारिक रूपमा माफी मागेका छैनन् भने अझै पनि जेनजी आन्दोलनलाई विदेशी घुसपैठको संज्ञा दिँदै आफूलाई बचाउने प्रयास गरिरहेका छन्। तर तिनै ओलीले आफ्ना कार्यकर्तालाई सरकारले धरपकड गरेको विषयमा अतिरञ्जना फैलाउँदै सरकार विरुद्ध कडा प्रतिवाद गरेपछि ओलीको नैतिकतामाथि प्रश्न उठेको हो। यता नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी फैसलाको पुनरावलोकन माग गर्दै नेपाली काङ्ग्रेसको देउवा पक्ष पुनः सर्वोच्च अदालत पुगेको छ। निर्वाचन आयोगको निर्णय सदर गर्ने फैसला पुनरावलोकन हुनुपर्ने माग राख्दै नेपाली काङ्ग्रेसको देउवा पक्ष सर्वोच्च अदालत पुगेको हो। काङ्ग्रेस देउवा पक्षका नेता एवं पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सदर गर्ने फैसला पुनरावलोकन हुनुपर्ने माग राखेका छन्। सामान्यतः सर्वोच्च अदालतको फैसला अन्तिम हुन्छ, तर फैसला चित्त नबुझाउने पक्षले त्यसको पुनरावलोकन हुनुपर्ने मागसहित सर्वोच्चमा निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले निवेदन दिएको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन भ्रमणमा जाने भएका छन्। यो भ्रमण पार्टीगत भए तापनि परराष्ट्र मन्त्रालयले समन्वय गरिरहेको छ। भ्रमणको मिति साउन वा भदौमा हुने तय भएको छ। परराष्ट्र मन्त्रालयका एक सचिवका अनुसार सभापति रवि लामिछानेको पार्टीगत भ्रमण रहने पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशकै ठूलो पार्टी बने लगत्तै भारत भ्रमण गरेर नेपाल फर्किएका रवि लामिछानेलाई चीनले पनि स्वागत गर्न आतुरता देखाएको छ। उक्त भेटमा चिनिया प्रधानमन्त्रीदेखि चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट हुने चर्चा चलेको छ। प्रधानमन्त्रीसँग भेट हुने तय भए तापनि राष्ट्रपतिसँग पनि भेट हुन सक्ने आकलन परराष्ट्र मन्त्रालयले गरेको छ। त्यस्तै झापाको अर्जुनधारा नगरपालिकामा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित 18 बसोबासीले जग्गा धनी पूर्जा अर्थात् लाल पूर्जा पाएका छन्।
वर्तमान सरकारले बनाएको भूमि समस्या समाधान समिति मार्फत यो दोस्रो पटक लाल पूर्जा वितरण भएको हो। यसभन्दा अगाडि बुद्धशान्ति गाउँपालिकामा 5 जनाले लाल पूर्जा पाएका थिए। बिहिबार अर्जुनधारा नगरपालिकामा आयोजित कार्यक्रममा पूर्व उपसभामुख तथा झापा निर्वाचन क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगरले लाल पूर्जा प्राप्त गर्ने परिवारको खुसीमा सहभागी हुँदै वर्षौंदेखिको भूमि स्वामित्वको सपना पूरा भएको दिन ऐतिहासिक सफलता मिलेको बताएकी छन्। त्यस्तै सर्वोच्च अदालतका नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा भारत प्रस्थान गरेका छन्। भारतीय प्रधान न्यायाधीश सूर्यकान्तको मैत्रीपूर्ण निमन्त्रणामा बिहिबार भारततर्फ प्रस्थान गरेका हुन्। भारत भ्रमणका क्रममा प्रधान न्यायाधीश मनोज कुमार शर्माले भारतका प्रधान न्यायाधीश सूर्यकान्तसँग भेटघाट गर्नेछन् भने अन्य व्यक्तिहरूसँग पनि भेटघाट गर्ने बताइएको छ। यता प्रधानमन्त्री बालेन शाहले मन्त्री फेर्न लागेको भन्दै विभिन्न मिडियामा सम्प्रेषण भएका समाचारहरू पूर्णतः झुटो रहेको पाइएको छ। प्रधानमन्त्रीका सल्लाहकार असीम शाहले सिधा कुराको टिमसँग गरेको संवादमा मन्त्री फेरबदल हुने विषय मिडियाको खुराक मात्र रहेको बताएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीले मन्त्री फेरबदल गर्नेबारे परिकल्पना गर्नुभएको छैन। जनआस्थाले मन्त्री फेरबदलमा कसिए प्रधानमन्त्री भन्दै लेखेको समाचारमा प्रधानमन्त्री बालेन शाहले हाँसेर रियाक्ट गरेका थिए। यसको मतलब प्रधानमन्त्रीले मन्त्री फेरबदल गर्ने कसरत गरेका छैनन्, तर मिडियाले मसलाको रूपमा मन्त्री फेरबदलको विषय सम्प्रेषण गरेको पाइएको छ। त्यस्तै प्रधानमन्त्री बालेन शाहले छिट्टै भारत भ्रमण गर्ने भएका छन्। जुलाईको पहिलो साता अर्थात् 2 हप्ता अगाडि प्रधानमन्त्री बालेन शाहका सल्लाहकार कुमार बेनले भारत पुगेर भारतीय विदेश मन्त्रालयका उच्च अधिकारीहरूसँग भेटवार्ता समेत गरेका थिए। कुमार बेनले भारतको राजधानी दिल्ली पुगेर भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री शाहको सम्भावित भारत भ्रमणको तयारी स्वरूप जुलाईको पहिलो साता भारत गएका कुमार बेनले उक्त भेटमा द्विपक्षीय सम्बन्ध, छिमेक नीति र प्रधानमन्त्रीको भारत भ्रमणको सम्भावित एजेन्डाबारे छलफल गरेको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। यता नेपालका मिडियामा प्रधानमन्त्री बालेन शाह र स्वर्णिम वाग्लेबीच बोलचाल बन्द, मन्त्री फेर्दै प्रधानमन्त्री बालेन शाह लगायतका समाचार सम्प्रेषण भइरहँदा प्रधानमन्त्रीका सल्लाहकार भारत पुगेर नेपाल फर्किएको विषय समेत नेपाली मिडियाले बल्ल थाहा पाएका छन्। यता बीपी स्मृति दिवसको अवसरमा काङ्ग्रेसका संस्थापन इतर पक्षले गगन थापालाई खरानी ग्याङको लिडर र देउवाको घर जलाउने तथा पार्टी कार्यालय जलाउनेहरूको संज्ञा दिएपछि आज गगन थापा पक्षले जवाब फर्काउने भएको छ। विशेष महाधिवेशनबाट सभापतिको पद हत्याएका गगन थापा पक्षले नियमित महाधिवेशनको तयारी गरिरहँदा विभिन्न एजेन्डा राख्दै संस्थापन पक्षसँग बार्गेनिङ गरिरहेको संस्थापन इतर पक्षले हिजो बीपी स्मृति दिवसको अवसरमा गगन थापामाथि गम्भीर आरोप लगाएको थियो। उक्त समयमा बोल्दै विभिन्न वक्ताहरूले जेनजी आन्दोलनको मतियार नै गगन थापा रहेको र काङ्ग्रेसको कार्यालय जलाउनेसम्म गगन थापाका मान्छे रहेको भन्दै गम्भीर आरोप लगाएका थिए। यता प्रधानमन्त्री बालेन शाह म्याराथोन भेटघाटमा व्यस्त रहेका छन्। द्रुत गतिमा प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय भेटघाटलाई तीव्रता दिँदा राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। सरकार बनेको 100 दिनसम्म साइलेन्ट मोडमा रहेका प्रधानमन्त्रीले अचानक भेटघाटलाई तीव्रता दिएपछि विपक्षी दलहरूले समेत यसलाई सर्वाधिक चासोका साथ हेरेका छन्। प्रधानमन्त्री बनेदेखि बालेन शाहले असार 24 गते निजी क्षेत्रसँग आर्थिक सुधारबारे छलफल गरेका थिए।